नेपाल गार्मेन्ट युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म यतिखेर एउटा पोइन्ट कटिङ गर्न गइराखेको छु। यो 1 मिटर 15 सेन्टिमिटर छ यो कपडा। यो मेरो आफ्नै पोइन्ट हो र म यो कटिङ गर्न गइराखेको छु। सुरुदेखि अन्तिमसम्म हाम्रो भिडियोलाई हेरेर साथ दिनुहोला, लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। म यो अनुरोध तपाईहरुसँग गर्दैछु। यदि तपाई पहिलोपटक हाम्रो युट्युब च्यानलसँग जोडिनु भएको छ भनेपछि म तपाईलाई विशेष विशेष अनुरोध गर्न चाहन्छु, सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला है। हामी यसरी कपडालाई उल्टो बनाएर खुल्ला भागलाई मैले आफूतिर फर्काएको छु र बन्द भाग उतातिर राखेको छु। मेरो आफ्नै पोइन्ट हो साथीहरू। सबभन्दा पहिला मैले यहाँबाट यो कपडालाई सिधा बनाएँ, सिधा मार्क लगाएँ। यो सिधा मार्क लगाइसकेपछि यसको पोइन्टको लम्बाइ रहेको छ 37.5, कम्मर 33, अनि हिप चाहिँ 38, अनि 16 चाहिँ मोटा। अनि यहाँ थाईहरू यो मेरो आफ्नै भएको कारणले गर्दाखेरि मैले यी सबै नापहरू लिएको छैन। म कटिङ गर्दै गर्दा अहिले यी सबै कुराहरू पनि भन्ने छु। 37.5 हाम्रो पोइन्टको लम्बाइ रहेको छ र यसमा मैले चाहिँ 2.5 इन्च प्लस गरेको छु। 37.5, 38.5, 39.5, 40। र पोइन्टको लम्बाइ राख्दाखेरि जहिले पनि यो बेल्ट भाग माथिपट्टिबाट 1 इन्च हामीले चाहिँ छोड्नुपर्छ साथीहरू है। यहाँबाट 1 इन्च हामीले छोड्छौँ अनि यहाँको बराबर 37.5 हाम्रो पोइन्ट लम्बाइ, त्यसपछि तलपट्टि 2.5 इन्च हामीले 40मा हामी मार्क गरौँ। यो भइसकेपछि अब हामी यो जाङको भाग लिन्छौँ। यहाँ चाहिँ फर्मुलामा के भनिएको हुन्छ भने हिपको 4 भागको 1 भाग भन्ने चाहिँ हुन्छ। त्यसमा कसैले 1.5 इन्ची प्लस गरेको हुन्छ। यो चाहिँ समय परिस्थिति अनुसार यिनी चाहिँ फेरिराख्छ यिनी फर्मुलाहरू। र मैले अहिले चाहिँ त्यो नगरेर हिपको 4 भागको 1 भागमा थोरै प्लस गरेको छु, आधा इन्ची, 9.5 इन्ची मैले यहाँनिर राखेँ। र तपाईँले पनि यसरी नै राख्नुभयो भनेपछि राम्रो हुन्छ। र यिनी प्र्याक्टिकलका कुराहरू हुन् र यो राख्दाखेरि ठिकै हुन्छ। तपाईँले चाहिँ यहाँबाट यसलाई सिधा कोर्नुहोस्, यसलाई पनि यहाँबाट सिधा, यसलाई पनि यहाँबाट सिधा कोर्नुहोस्। यो हाम्रो फर्काउने भाग भयो। र मेरो हिप 38 छ, 38को 4 भागको 1 भाग भनेपछि 4 काने 4, 4 9 4 तेह्र, 4 10 4 2 4 छक्का 24, 4 7 4 8 32, 4 9 36, 9.5 इन्च यहाँ भयो। प्लस हामीले चाहिँ 3 इन्ची पनि राख्न सक्छौँ। यो चाहिँ अलिक खुल्ला लगाउने भयो भने, तर हल्का फिटिङ मात्र लगाउने हो भने हामी 2.5 इन्ची पनि राख्न सक्छौँ, त्योभन्दा कम पनि राख्न सक्छौँ। म चाहिँ यहाँनिर 2.5 इन्ची राख्न गइराखेको छु साथीहरू। यो चाहिँ मिडियम फिटिङको लागि 12 इन्ची, अनि 12 इन्ची हामी यहाँबाट यहाँ पनि राखौँ। त्यसपछि मेरो कम्मर चाहिँ 33 इन्ची छ। यो कम्मरको 4 भागको 1 भाग 8.25 इन्ची प्लस यसमा चाहिँ 1 इन्ची यताको सिलाइको भाग र 1 इन्ची सरी आधा इन्ची यताको सिलाइको भाग, आधा इन्ची यताको सिलाइको भाग गरेर चाहिँ हामी यसलाई चाहिँ 1 इन्ची प्लस गरेर हामी कम्मरको 4 भागको 1 भाग 8.25 छ भने हामी चाहिँ 9.25 राख्नेछौँ। र मैले चाहिँ यहाँनिर यो पनि फिक्स गरेँ। अब यसको आधा तपाईँको यहाँ चाहिँ क्रिजवाला हो भनेपछि तपाईँले यहाँ चाहिँ यसरी राख्न सक्नुहुन्छ, यसरी।
आधा फिक्स गरेर यहाँ पनि आधा राखेर चाहिँ यहाँबाट क्रिज राख्न सक्नुहुन्छ। त्यो पनि हामी कुनै दिन भिडियो बनाउँला। 12 इन्ची यहाँ आइराखेको छ भने 12 को आधा 6 इन्च मैले यहाँनिर राखेँ। अनि यसलाई चाहिँ मोटाको सेन्टर बनाएर चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अनि हाम्रो मोटा चाहिँ 16 इन्ची छ र यसलाई चाहिँ मैले 4 इन्च यतापट्टि 4 इन्च यतापट्टि गरेर 8 इन्च राखेँ। अनि हाम्रो चाहिँ यो 16 इन्ची हुन्छ। र मैले यहाँनिर घुट्नाको भाग पनि राख्दैछु। घुट्नाको भागको लागि त मैले यहाँनिर 17मा राखेँ, माथिबाट 17मा राखेँ र यहाँबाट फेरि पनि मैले 6 इन्चीमा नै बनाएँ। यसको र यसको चाहिँ हामीले यहाँबाट क्रिज राख्ने भइरहेको भए पनि हामीले यहाँबाट त्यही कुरा गर्थ्यौँ। र मैले यहाँबाट आफ्नो भएको कारणले गर्दाखेरि यो घुट्नाको भाग चाहिँ 8 इन्ची नै राख्दैछु यहाँ पनि है। अब हामी खुल्ला बनाउने हो भने हामी यसरी पनि डाइरेक्ट पनि लगाउन सक्छौँ यहाँबाट यहाँ पनि। र म चाहिँ यो अलिकति फिटिङ गर्न गइराखेको छु यो पोइन्टलाई। र मैले योबाट यसरी मार्क गरेँ। र फेरि हामी यो भागलाई पनि जोडौँ। हामी यो भागलाई पनि जोडौँ। तपाईँ यसरी पनि कटिङ गर्न सक्नुहुन्छ र अरू भिडियोहरूमा मैले फरक प्रकारको कटिङ पनि राखेको छु, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। अनि यो कम्मरको जुन भाग लगाएको छु मैले त्योदेखि यता यहाँसम्म राखेर यो 1.5 इन्चीको स्केल हुन्छ, हामी चाहिँ यसरी राखौँ। यहाँदेखि यहाँसम्म 16 भागको एक भाग, हिपको 16 भागको एक भाग भन्ने हुन्छ, तर सबैमा चाहिँ त्यो मिल्दैन, त्यसो भएको कारणले गर्दाखेरि। अनि यहाँबाट यहाँ चाहिँ 0.75 इन्च तल मैले राखेको छु। यसरी यहाँबाट पौने इन्च आधा इन्च तपाईँले राख्न सक्नुहुन्छ। अनि यो भइसकेपछि यहाँनिर हल्का सेप मिलिराखेको छैन, त्यसो भएको कारणले म यो सेप मिलाउन गइरहेको छु। यसरी यसरी सेप दिनुहोस्। अनि यहाँनिर हल्का सेप दिनुहोस्। अनि यहाँनिर पनि यसलाई सेप दिनुहोस्। यो चाहिँ हिपको भाग हो, त्यही भएर हल्का ठुलो राख्नुपर्ने हुन्छ। र यो भइसकेपछि यसलाई हामी यसरी मार्क गरौँ। यो मार्क भइसकेपछि यहाँबाट करिब करिब 1.75 इन्ची यदि सिलाइ गर्ने हो भनेपछि, फलाइमा चाहिँ सिलाइ हान्ने हो भनेपछि अलि माथि राख्दा पनि हुन्छ। तुरपाई गर्ने अथवा टिप्ने हो भने चाहिँ 1.5 इन्चीदेखि 1.75 इन्चीसम्म तपाईँले यहाँदेखि यहाँ एउटा मार्क लगाउनुहोस् चयनको लागि। अनि यो चाहिँ मैले टिप्ने बनाएको छु र यहाँनिर यहाँबाट हाम्रो कटिङ हुन्छ। र यहाँबाट जेबको भाग मैले 2 इन्ची खोलेको छु र यहाँदेखि यहाँसम्म मैले 7.5 इन्ची यो चाहिँ मैले जेबको भाग खोलेको छु। र कम्मर चाहिँ मैले 33 इन्ची यहाँनिर लेखेर राखेँ। र यो पोइन्टको ड्राफ्ट तयार भइसकेको छ। हाम्रो मोटा रहेको छ 16 इन्ची, 16को आधा 8। अरू सबै यहाँनिर नाप्नुपर्ने केही पनि छैन। त्यसो भएको कारणले गर्दाखेरि मैले यो पोइन्टको अगाडिको पाटा कटिङ गर्न गएँ। हामीले यो अगाडिको पाटाको कटिङ भ्याइसकेका छौँ। अगाडिको पाटाको कटिङ भइसकेको छ र यो पछाडिको पाटाको कटिङ गर्न गइराखेका छौँ। त्यसको लागि हामीले यो कपडालाई चाहिँ यसरी फर्काउनु पर्ने हुन्छ। अघि यो तलतिर थियो भनेपछि अहिले चाहिँ यो भागलाई चाहिँ मैले यता फर्काएको छु। यदि तपाईँ कटराइजका पोइन्टहरू कटिङ गर्दै हुनुहुन्छ भने यो यसरी मिल्दैन, किनभने त्यसमा चाहिँ उल्टो सुल्टो राखेको हुन्छ।
यसमा चाहिँ फरक पर्दैन त्यति। र हामी त्यो अगाडिको पाटालाई यसरी बिछाउँ। यो बिछाइसकेपछि, यो राखिसकेपछि फेरि हामी द्राफ्ट सुरु गर्छौँ। हाम्रो कपडा बराबर छ तल र यहाँनिर थोरै नराम्रो देखिराखेको हुनसक्छ। यो भागले चाहिँ तपाईँहरूले डिस्टर्ब गरिराखेको हुनसक्छ। कस्तो देखिरह? ठिक छ नि? यो भागले चाहिँ तपाईँहरूले हल्का डिस्टर्ब गरिराखेको हुनसक्छ। कपडा यहीँदेखि कटिङ छ है, यहीँदेखि कटिङ छ, यो बाहिरको भागदेखि नै कटिङ छ। अब हामी अगाडि बढौँ। यहाँदेखि यहाँ मैले 1.25 इन्ची राखेँ पछाडिको पाटामा, यहाँ 1.5 इन्ची राखौँ, यहाँ चाहिँ 2.5 इन्ची राख्नुहोस्। अनि सानो मान्छेको हकमा चाहिँ हिपको 12 भागको एक भाग यहाँदेखि यहाँ राखिदिनुहोस्। ठुलो मान्छे, अब मेरो हिप चाहिँ 38 छ, 38 भएको कारणले 12 तिया 36 हुन जान्छ, यो धेरै ठुलो हुन जान्छ, त्यसमा पनि अझ प्लस गर्नुपर्ने हुन्छ। धेरै ठुलो हुने भएको कारणले गर्दाखेरि मैले 2.5 इन्ची मात्र राखेको छु र ठुलो मान्छेहरूकोमा 2.5 इन्ची मात्रै राख्नुहोस् यहाँदेखि यहाँसम्म। र यहाँनिर चाहिँ मैले प्लस 1.25 इन्ची जति खोल्ने भाग राखेको छु। बाइचान्स टाइट भयो भने हामी चाहिँ यहाँदेखि खोल्न सक्छौँ पछि। यहाँदेखि यहाँ चाहिँ मैले 1 इन्ची राखेको छु। यो भागदेखि यो भागसम्म मैले 1 इन्ची प्लस गरेको छु पछाडिको भागमा। अनि यो स्केलले मैले यहाँबाट सिधा गरेर मैले यहाँ यस्तो गराएँ, यो आधा इन्चीको मार्क गराएँ। आधा इन्चीको मार्क लगाएपछि मैले 8.25 इन्ची यहाँबाट यहाँसम्म यो कम्मरको 4 भागको एक भाग प्लस पछाडिको सिलाइ आधा इन्ची यो जुन यहाँनिर डट राखिन्छ त्यो भाग राखेँ मैले। त्यो 9.25 इन्ची मैले यहाँदेखि यहाँसम्म राखेँ, कम्मरको 4 भागको एक भाग प्लस 1 इन्ची पछाडिको डटको लागि। अनि यहाँदेखि यहाँसम्म मैले 1.5 इन्ची यो चाहिँ बाइचान्स खोल्नु पर्यो भनेपछि भनेर मैले यो राखेको छु। र मेरो हिप 38 छ, 38को 4 भागको एक भाग 9.5 हुन्छ। 9.5 भनेपछि मैले 4 भागको एक भाग फिक्स राखिनँ, अलिकति ठुलो राखेँ मैले यहाँनिर। तपाईँले आफ्नो ग्राहकको माग अनुसार अथवा आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। यो चाहिँ मैले अलिकति ठुलो राखेको छु, तपाईँले पनि यसरी नै मैले यहाँबाट यो सिधा मार्क उठाएँ। यो उठाइसकेपछि अर्को मार्क आधा इन्ची तल यहाँनिर यसरी उठाएँ। त्यसपछि यो मार्क पनि मैले उठाउँछु बराबर, अनि यो मार्क पनि उठाउँ, यो मार्क पनि उठाउँ। र कतिचोटि यति धेरै झन्झट गर्नुपर्ने आवश्यकता पनि हुँदैन। यो चाहिँ आवश्यकता अनुसार तपाईँको यसरी यो सबै भइसकेपछि यसलाई चाहिँ यो बाङ्गो स्केलबाट हल्का माथि दिउँ, यसरी बनाऊ। यो बनाइसकेपछि मैले यहाँबाट यहाँ अनि यहाँबाट फेरि सिधा स्केलले तल जोडेँ। यो रातो चकबाट कटिङ गर्नेछु। अनि मेरो लुजिङ 25.5, 9 10 10.5 भनेपछि 24.5, 25। मैले अब यहाँबाट यसलाई यसरी चाहिँ मार्क गरेँ। मेरो ठाई चाहिँ 12 भनेपछि यो आधा इन्ची सिलाइले जाने भयो, यताको आधा इन्ची सिलाइले जाने भयो। यहाँ आउँदाखेरि 24 नै आइराखेको छ। यो चाहिँ मलाई चाहिएको 24 नै हो, अलिकति फिटिङ बनाएको छु। र यो भागलाई मैले पछि खोल्नको लागि राखिराखेको छु साथीहरू। पछि खोल्ने आवश्यक पर्यो भने म त्यो भाग खोल्न सक्छु। अब यो भइसकेपछि यो बाहिरको भाग यो चाहिँ भयो। हाम्रो पछाडिको पाटाको ड्राफ्ट पनि तयार भइसकेको छ। अनि सिलाउँदाखेरि हामी चाहिँ यहाँदेखि सिलाउँछौँ र हाम्रो यो सिलाइको भिडियो पनि हेरिदिनु होला। र यो खोल्नको लागि बाइचान्स टाइट भयो भनेपछि तपाईँको लागि होस् या ग्राहकको लागि होस्, टाइट भयो भने यो खोल्ने भाग यो भयो र यहाँ पनि खोल्ने भाग छ। हामी यसरी चाहिँ बनाउनेछौँ। यो चाहिँ म यो पछाडिको पाटा पनि कटिङ गर्न गइराखेको छु साथीहरू। तपाईँलाई भिडियो मन परेको छ भनेपछि सेयर गरिदिनु होला कृपया। र आउँदो दिनहरूमा पनि यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा सहयोगले हामीलाई सहायता पुग्नेछ। तपाईँले कुनै कुरामा कन्फ्युज भयो भनेपछि कमेन्ट गर्न सक्नुहुन्छ। यहाँनिर मैले चुट्का लगाइदिएँ अनि यहाँदेखि यहाँसम्म यो सिलाइ हुने भएको कारणले गर्दाखेरि तलपट्टिबाट सुल्टोपट्टिबाट मैले चाहिँ मार्क उठाइदिन्छु साथीहरू। र अब यहाँनिर पछाडिको पकेटको मार्क गर्दैछु म। यो स्केल राख्नुहोस्, त्यसपछि यहाँदेखि यहाँसम्म करिब करिब आधा इन्ची सेरोफेरोमा राख्नुहोस्। यो चाहिँ मान्छे कत्रो छ त्यो अनुसारले हुन्छ। मैले यहाँदेखि यहाँसम्म यसरी सिधा मार्क गरेँ। यो मार्क गरिसकेपछि मैले चाहिँ 5 इन्चीको पकेटको भाग राखेको छु, 5, यसको आधा 2.5 यहाँनिर, अनि यहाँ पनि सेममा राख्छु 2.5, अनि यहाँबाट यहाँ 3.25 इन्च, 3.25 इन्च। यो भयो। यो पनि, यो पनि, यो चाहिँ हाम्रो पकेटको ब्याक पकेटको भाग हो। र यसलाई यहाँनिर यसरी चुट्का लगाइसकेपछि यसलाई खपाएर अर्को भागलाई पनि मैले यहाँनिर चुट्का लगाएँ। हाम्रो कटिङ पुरा भइसकेको छ, हेरिदिनु भयो। म फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु।